काठमाडौँ महानगरपालिकाका कर्मचारी संगठनहरूले मेयर बालेन शाह विरुद्ध संयुक्त वक्तव्य जारी गर्दै गम्भीर आरोप लगाएका छन्। आइतबार सार्वजनिक गरिएको उक्त वक्तव्यमा उनीहरूले मेयर शाहलाई अभिभावकीय भूमिका निर्वाह गर्न असफल भएको मात्र होइन, अनाधिकृत व्यक्तिहरूको मौखिक आदेशमा काम गर्न दबाव दिने प्रवृत्तिले महानगरलाई अराजकतातर्फ धकेलेको आरोप समेत लगाए। संगठनहरूको आरोप छ कि प्रमुखको जिम्मेवारी समन्वयात्मक भूमिका निभाउनु हो, तर शाहले उल्टै उत्तेजित भाषा प्रयोग गरेर समस्या झन पेचिलो बनाइरहेका छन्। कर्मचारी प्रशासन नेतृत्वविहीन बनेको भन्दै उनीहरूले 5 दिनभित्र माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि अपमानजनक व्यवहार गर्दै काम गर्न नदिएको घटनाले माहौललाई झनै तनावपूर्ण बनाएको कर्मचारी संगठनहरूको दावी छ। तलब नपाएको 5 महिना, इगोको राजनीति। कर्मचारी संगठनका अनुसार 5 महिनादेखि तलब नपाउँदा पनि मेयर गम्भीर देखिएका छैनन्।
सामुदायिक विद्यालयलाई सरकारले अब हुन त अब हामी काठमाडौँ महानगर अन्तर्गत छौँ। अहिले हामीले मङ्सिरदेखि यता तलब खान पाएका छैनौँ। हामी भोको पेट लिएर आएर नि पढाइरहेछौँ, तर हामीलाई हेर्ने दृष्टिकोण महानगरले पनि राम्रो, महानगरको मेयरबाट पनि हामीलाई राम्रो सोचेको छैन, देखिएको छैन।
काठमाडौँ महानगरपालिकाको प्रशासनिक टकराव अझै चर्कदै गएको छ। कर्मचारी संगठनहरूले मेयर बालेन शाह विरुद्ध संयुक्त रूपमा वक्तव्य जारी गर्दै गम्भीर आरोप लगाएका छन् भने मेयर पक्षले उल्टै कर्मचारीहरूकै क्रियाकलापमाथि प्रश्न उठाएको छ। प्रशासन संयन्त्र अनाधिकृत व्यक्तिको निर्देशनमा चलाउन खोज्दा समस्या उत्पन्न भएको कर्मचारी संगठनहरूको दावी छ। उनीहरूले महानगरका कर्मचारीहरूलाई त्रासमा राख्ने प्रयास भइरहेको गुनासो गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका संगठनका नेताहरूले प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि लगाइएको आरोप अपुष्ट रहेको र उनलाई कार्यालयमा प्रवेशमा रोक लगाउनु अन्याय भएको बताएका छन्। छानबिन समितिले समेत दोषी नदेखाउँदा पनि नयाँ अधिकृतको माग गर्नु मेयर शाहको मनोगत निर्णय भएको उनीहरूको आरोप छ। संगठनहरूले 5 दिनभित्र आफ्ना माग पूरा नभई चरणबद्ध आन्दोलनको चेतावनी दिएका छन्। अर्कोतर्फ महानगरपालिकामा पूर्वाधार विकासका कामहरू ठप्प छन्, कर्मचारीहरू तलबविहीन छन्, प्रशासन अस्तव्यस्त बनेको छ, तर मेयर शाह इगोको राजनीतिमा लागिरहेको आरोप उनीहरूले लगाएका छन्। आर्थिक कारोबार ठप्प, कर्मचारी अन्यलमा। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिले आर्थिक कारोबार ठप्प भएको छ। कानुनी व्यवस्था अनुसार प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षर बिना वित्तीय क्रियाकलाप अगाडि बढ्न नसक्ने भएकाले महानगरका 4000 भन्दा बढी कर्मचारी, शिक्षक, सरसफाई कर्मचारी तथा श्रमिकहरू तलब भुक्तानीबाट वञ्चित भएका छन्। आर्थिक गतिरोधका कारण ठेकेदार भुक्तानी रोकिएको छ। भौतिक पूर्वाधार निर्माण र सडक मर्मत जस्ता कार्यहरू प्रभावित भएका छन्। काठमाडौँको नियमित प्रशासनिक तथा विकास गतिविधि नै अवरुद्ध छ। समस्या प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा गएपछि सुरु भएको हो। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा विवादपछि मेयर बालेन शाहले छानबिन समिति गठन गरेसँगै गुरागाई बिदामा बसेका थिए। त्यसपछि निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी गोविन्द प्रसाद शर्माले सम्हालेका थिए। तर मेयर बालेन शाह थाइल्यान्ड भ्रमणमा रहेका बेला शर्माले पनि राजीनामा दिएपछि महानगर पूर्ण रूपमा प्रशासन प्रमुखविहीन बनेको हो। अब नयाँ प्रमुख प्रशासकीय अधिकृत नियुक्ति नभएसम्म काठमाडौँ महानगरपालिकाको आर्थिक तथा प्रशासनिक गतिशीलता पुनः सुचारू हुने सम्भावना न्यून देखिएको छ। कर्मचारी तथा सेवाग्राही अन्यलमा छन् भने विकासका कार्यहरू थप ढिलाइ हुने संकेत देखिएको छ। यो विषय संसदमा पनि प्रवेश गरिसकेको छ।
गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय।
काठमाडौँ महानगरपालिकाले 24 पुसमै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र पठाएको थियो। तर 80 दिनभन्दा बढी बितिसक्दा पनि नयाँ अधिकारी आएका छैनन्। गत 5 पुसमा आकस्मिक पत्रकार सम्मेलन गर्दै महानगरका प्रवक्ता नवीन मानन्धर र मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव फुपूदेव शाहले नक्सा स्वीकृति प्रक्रियामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको संलग्नता शंकास्पद रहेको आरोप लगाएका थिए।
सो भवनको नक्सा हालसम्म स्वीकृत भएको छैन, तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारवाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ।
विवाद चर्किएपछि गुरागाईलाई 8 पुसदेखि 17 पुससम्म बिदामा पठाइयो, तर उनी फर्कन खोज्दा दृश्य नाटकीय बन्यो। मेयर बालेनको सचिवालयले उनको कार्यकक्षमै ताला लगाइदियो। त्यसयता उनी कार्यालय फर्कन सकेका छैनन्। यही बीचमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले फागुन 21 गते संघीय मन्त्रालयमा निवेदन दिए, जसमा महानगरमा काम गर्ने वातावरण मिलाइदिनु भनी बेहोरा समेटिएको थियो। निवेदन दिएको भोलिपल्टै फागुन 22 गते मन्त्रालयले काम गर्ने वातावरण मिलाइदिनु भनी महानगरलाई पत्र काट्यो, तर मेयर बालेन गुरागाईलाई महानगरमा हाजिर गराउन तयार देखिएनन्। बालेनको कार्यकालमै फेरिए 4 प्रशासकीय अधिकृत, पाँचौंको खोजी सुरु। मेयर शाहले 2.5 वर्ष कार्यकाल पूरा गरेका छन्। यो अवधिमा उनले विकास निर्माणदेखि प्रशासनिक सुधारका महत्त्वपूर्ण निर्णय लिएका छन्। तर उनको कार्यकालमा एक रोचक दृश्य पनि दोहोरिरहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृतहरू पटक पटक परिवर्तन भइरहेका छन्। 2079 वैशाख 30 गते स्वतन्त्र उम्मेदवारी दिई काठमाडौँ महानगरको नेतृत्वमा आएका शाहले कार्यकालको सुरुवातदेखि हालसम्म 4 जना प्रशासकीय अधिकृतसँग काम गरिसके। अहिले भने उनी पाँचौं प्रशासकीय अधिकृतको खोजीमा छन्। शाह मेयर बनेपछि महानगरको प्रशासनिक नेतृत्व लेखनाथ पौडेलले सम्हालेका थिए। त्यसपछि क्रमशः बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत बने। अधिकारीको कार्यकाल भने कर्मचारी नियुक्तिको विषयले विवादित बन्यो। उनले मेयर बालेनसँग 16 महिना काम गरे। महानगरमा प्रमुख प्रशासकीय अधिकृत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाउने गर्छ। तर पटक पटक अधिकृत फेरबदल हुँदा कार्य सम्पादन र नीतिगत निर्णयहरूमा असर पर्ने गरेको बताइन्छ। अब नयाँ प्रशासकीय अधिकृत को हुने र कति समय टिक्ने भन्ने कौतूहलता भने कायमै छ। यता बालेनले यही विषयमा एक हप्ताभित्र पनि कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडिदिन्छु भन्दै सामाजिक सञ्जालमा थर्काइरहेका छन्। उनले सरकारलाई दिएको त्यो अल्टिमेटम पनि सकिएको छ। अब मेयर शाह समस्या समाधानतर्फ लाग्नेछन् वा इगोको राजनीतिले विवादलाई झन पेचिलो बनाउनेछ, सबैको चासो यही प्रश्नमा केन्द्रित छ। काठमाडौँ महानगरको खर्चको गति सुस्त। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 15 अर्ब 5 करोड 75 लाख रुपियाँ विनियोजन गरे पनि 7 महिनामा जम्मा 2 अर्ब 1 करोड 80 लाख रुपियाँ मात्र खर्च गरेको छ। यो कुल पुँजीगत बजेटको 13.40% मात्र हो, जुन गत आर्थिक वर्षको सोही अवधिको 14.11% खर्चभन्दा पनि कम हो। महानगरको चालु खर्चको अवस्था पनि त्यति सन्तोषजनक छैन। देशका 6 महानगरमध्ये काठमाडौँ महानगरपालिकाले सबैभन्दा कम चालु खर्च गरेको छ। चालु खर्चतर्फ 9 अर्ब 72 करोड 3 लाख रुपियाँ विनियोजन गरिएकोमा 7 महिनामा मात्र 2 अर्ब 55 करोड 50 लाख रुपियाँ खर्च भएको छ। यो प्रगति 26.28% मात्र हो, जुन गत वर्ष सोही अवधिमा 31% थियो। काठमाडौँ महानगरको बजेट कार्यान्वयनको सुस्त गति र खर्चको न्यून प्रभावकारिताले विकास निर्माणका योजनाहरू प्रभावित भइरहेका छन् भने प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक कारोबार ठप्प छ। समयमा खर्च हुन नसक्दा पूर्वाधार तथा सेवा सुविधा विस्तारमा ढिलाइ भइरहेको विज्ञहरू बताउँछन्। महानगरले बाँकी अवधिमा बजेट कार्यान्वयनलाई तीव्रता दिन नसकेमा आर्थिक वर्षको अन्त्यमा ठूलो परिमाणको रकम खर्च हुन नसक्ने स्थिति आउन सक्ने अनुमान गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।